अभिलाषा थियो कि भगवानको ज्योतिर्लिङ्गको रूपबाट प्रकट भएर उहाँको दर्शन पाउनका लागि हामी सधैँ प्रतीक्षा गरिरहन्थ्यौँ अनि दर्शन दिउन् भन्ने लागिरहन्थ्यो हामीलाई। अनि दिनहरूका प्रतिपालक अहंकारीहरूको गर्व धुलो पार्नुहुने तथा सबैका प्रभु अविनाशी शङ्कर भगवान हामी दुवैमाथि दयालु हुनुभयो। कति दयालु, कति दयालु भक्तमाथि भोलेनाथ, कति दयालु, कति दयालु, कति दयालु भक्तमाथि भोलेनाथ, कति दयालु। भगवान सबैमाथि दया गर्नुहुन्छ, सबैलाई समान ठान्नुहुन्छ, सबै मेरा सन्तान हुन्, मेरा बराबरीका हुन् भन्नुहुन्छ। हामी जस्तो कोही ठुलो कोही सानो भगवानले कहिल्यै पनि हेर्नुहुन्न। अनि त्यस समयमा त्यहीँ ती सुरश्रेष्ठ नारदबाट ओम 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 यस्तो शब्द रूप नादबाट प्रकट भयो। अनि जुन स्पष्ट रूपले लुप्त स्वरमा अभिव्यक्त भएको थियो। अनि जोरले प्रकट हुने त्यस शब्दको विषयमा यो के हो यस्तो सोच्दै समस्त देवताहरूका आराध्य देव भगवान विष्णुसँगै सन्तुष्ट चित्तले उभिरहनुभयो। अनि उहाँ सर्वथा वैर भावबाट रहित हुनुभयो। अनि उहाँले लिङ्गको दक्षिण भागमा सनातन आदि वर्ण अकारको दर्शन गर्नुभयो। अनि त्यसपछि उत्तर भागमा उकारको, अनि मध्य भागमा मकारको र अन्त्यमा ओम यस नादको साक्षात दर्शन गर्नुभयो ब्रह्मा र विष्णुले। अनि हे मुनिश्रेष्ठ, दक्षिण भागमा प्रकट भएका आदि वर्ण आकारलाई सूर्य मण्डलको समान तेजोमय देखेपछि उहाँले उत्तर भागमा उकार वर्णलाई अग्नि समान देख्नुभयो। अनि हे मुनिश्रेष्ठ, यस्तै उहाँले मध्य भागमा मकारलाई चन्द्रमण्डलको समान देख्नुभयो। अनि त्यसपछि त्यसमाथितिर शुद्ध स्फटिक मणि समान निर्मल प्राप्त भएको युक्त तुरी जाति अमल निष्कल निरुपद्रव द्वन्द्व अद्वितीय शून्यमय बामा अभ्यन्तरको भेदभाव रहित ब्रह्माभ्यन्तर भेदयुक्त जगतको भित्र र बाहिर स्वयं नै स्थित आदि मध्य र अन्त्यमा रहित आनन्दका आदि कारण तथा सबैका परमाश्रय सत्य आनन्द एवं अमृत स्वरूप परम ब्रह्माको साक्षात्कार गर्नुभयो। अनि त्यस समयमा श्रीहरि यो सोच्न लाग्नुभयो कि यो अग्निस्तम्भ यहाँ कहाँबाट प्रकट भएको छ, अनि हामी फेरि यसको परीक्षा गरौँ। म यस अनुपम अग्निस्तम्भको तल जानेछु। यस्तो विचार गर्दै गर्दै श्रीहरिले वेद र शब्द दुवैको आवेशले युक्त विश्वात्मा शिवको चिन्तन गर्नुभयो, भोलेनाथको चिन्ता गरिरहनुभयो। अनि त्यहाँ एक ऋषि प्रकट भएर जो ऋषि समूहका परम सार स्वरूप मानिन्छन्, उनै ऋषिद्वारा परमेश्वर श्री विष्णुले जान्नुभयो कि यस शब्द ब्रह्मामय शरीर भएका परमलिङ्गको रूपमा साक्षात् परम ब्रह्म स्वरूप महादेव नै यहाँ प्रकट हुनुभएछ। अनि यी चिन्ता रहित अथवा अचिन्त्य रुद्र हुनु कहाँ, जहाँ गएर मनसहित वाणी त्यसलाई पनि प्राप्त नगरी फर्कन्छ। अनि त्यस परमब्रह्मा परमात्मा शिवको वाचक एकाक्षर प्रवण नै हो, यो यसको वाच्यार्थ रूप हो। अनि त्यस परम कारण यस त सत्य नन्द आनन्द परम अमृत स्वरूप परमात्मा परमब्रह्मालाई यस एकाक्षर नै जान्न सकिन्छ। प्रवणको एक अक्षर आकारबाट जगतको बीज बोध अण्डकोशमा भगवान ब्रह्माको बोध हुन्छ। अनि यसको दोस्रो एक अक्षर उकारबाट र श्री हरिको बोध हुन्छ र तेस्रो अक्षर मकारबाट भगवान नीललोहित शिवको ज्ञान हुन्छ। अनि अकार सृष्टिकर्ता हो, उकार मोहमा पार्नेवाला हो, अनि मकार नित्य अनुग्रह गर्नेवाला हो। अनि मकार बोध्य सर्वव्यापी शिव बीजी बीज मात्रका स्वामी हुनुहुन्छ र अकार संयोग यी ब्रह्मालाई बीज भनिन्छ। अनि उकार संज्ञा श्रीहरि योनि हुनुहुन्छ। अनि प्रधान पुरुष पनि ईश्वर जो महेश्वर हुनुहुन्छ, उहाँ बीज बीज र योनि पनि हुनुहुन्छ र उहाँलाई नै नाद भनिन्छ। अनि बीजी आफ्नै इच्छाले आफ्नो बीजलाई अनेकौं अनेकौं रूपमा विभक्त गरी स्थित हुन्छन् भने यी बीजी भगवान महेश्वरको लिङ्गबाट अकार रूप बीज प्रकटहरू भए। यो हामीले जे जे देखेका छौँ, यहाँ जे जे सुनेका छौँ, जे जे हामी भोगिरहेका छौँ, ती सबै कुरा भोलेनाथबाटै प्रकट भएका हुन् भनेर बताउनुहुन्छ। अनि जुन उकारमा योनिमा स्थापित भएर सबै सबैतिर बढ्न थाले, त्यही सुवर्णमय अन्नको रूपमा नै भन्न योग्य थियो। त्यसका अरू कुनै विशेष लक्षणहरू लक्षित हुन्नथे। अनि त्यो दिव्य अन्न अनेकौं वर्षसम्म जलमा नै स्थित रह्यो। अनि त्यसको 1000 वर्षपछि त्यस अन्नको दुई टुक्रा भयो। अनि जलमा स्थित भएको त्यो अण्ड अन्जामा ब्रह्माले उत्पत्तिको स्थान दिनुभएर अनि साक्षात महेश्वरको आघातले नै फुटेर दुई भागमा बाँडिन गयो। अनि यस अवस्थामा माथि स्थित भएको त्यसको सुवर्णमय कपाल ज्यादै शोभायमान थियो। अनि त्यही भूलोकको रूपमा प्रकट भएर तथा जुन जुन उसका अरू तलतिरका कपालहरू थिए ती पाँच लक्षणहरूले युक्त पृथ्वी बनिन्। अनि त्यस अन्डाबाट चतुर्भुज ब्रह्मा उत्पन्न हुनुभयो अनि जसको संज्ञा क हो र ती समस्त लोकका स्रष्टा हुन्। यस प्रकार ती भगवान महेश्वर नै अ उ म यी त्रिविध रूपमा वर्णित भएका छन्। यसै अभिप्रायले यी ज्योतिर्लिङ्ग स्वरूप सदाशिवले ओम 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 यस्तो भन्नुभएर यी यजुर्वेदका श्रेष्ठ मन्त्रहरूले यी भन्नुभएर यी यजुर्वेदका श्रेष्ठ मन्त्रहरू हुन्। अनि यजुर्वेदका श्रेष्ठ मन्त्रहरूको यो कथन सुनेर ऋचाहरू पनि साम मन्त्रहरूले पनि हामीसित आदरपूर्वक यो भने, हे हरे, हे भगवान, यो कुरा सत्य हो। यसरी देवेश्वर शिवलाई जानेर श्रीहरिले शक्ति सम्पन्न मन्त्रहरूद्वारा उत्तम उत्तम महान अनुभ्याले शोभित हुनुहुने ती महेश्वर देवको स्तोत्र गर्नुभयो, ध्यान गर्नुभयो। अनि त्यसै बीचमा मसँगै रहनुभएका विश्वपालक भगवान विष्णुले एउटा अर्को अद्भुत एवं सुन्दर रूप देख्नुभयो र हे मुनि, यो रूप 5 मुख र 10 भुजाले अलङ्कृत थियो। त्यसको कान्ति कपूर समान थियो। अनि त्यो अनेकौं अनेकौं प्रकारका छटाहरूले थरी थरीका आभूषणहरूले विभूषित थियो। अनि त्यस परम उदार पराक्रमी महापुरुषका लक्षणहरूले सम्पन्न अत्यन्त उत्कृष्ट रूपको दर्शन गरी सँगसँगै श्रीहरि कृतार्थ हुनुभयो। जब श्रीहरिले भगवान भोलेको दर्शन गर्न पाउनुभयो त्यसपछि उहाँलाई पहिला मनमा जे जे कुराहरू लागेका थिए उहाँ असन्तुष्टि हुनुभएको थियो। पछि उहाँको दर्शन गरेपछि सबै कुरामा उहाँलाई सन्तुष्टि मिल्यो, सन्तोष मान्नुभयो उहाँले, सन्तोष भयो उहाँलाई। त्यसैले अनि त्यस पश्चात परमेश्वर भगवान महेश्वर प्रसन्न भएर आफ्नो दिव्य दर्शनमय रूपलाई प्रकट गरी हाँस्दै हाँस्दै उभिनुभयो। अनि हस्व आकार उहाँको समस्त दीर्घ आकार निधार हो र इकार दाहिने नेत्र हो र इकार बायाँ नेत्र हो। अनि उकारलाई उहाँको दाहिने र अकारलाई बायाँ कान बताएको छ। अनि ऋकार ती परमेश्वरको दायाँ र ऋकार बायाँ गला हुन् र यी उहाँहरूका नासिकाका दुवै छिद्र हुन्। एकार सर्वव्यापी प्रभुका माथिल्लो ओठ हो र एकार तल्लो ओठ हो। अनि ओकार तथा औकार यी दुवै क्रमशः उहाँका माथिल्लो तल्लो दुई दन्त पंक्तिहरू हुन्। अनि क आदि पाँच अक्षर उहाँलाई दाहिने पाँच हात हुन् र आदि पाँच अक्षर बायाँ हात हुन्। अनि हुन् पकार पेट हो, फकारलाई दाहिने कोख बताएको छ। अनि मकार ती योनि महादेव शम्भुको हृदय हो। अनि यदेखि लिएर यति लिएर ससम्म य र ल ओ स तथा यी सात अक्षर सर्वव्यापी शिवका सात धातुहरू हुन्। अनि हकारलाई उहाँको नाभि।